हेलो नमस्ते, म रोशन राणा। हामी आज यता वनतिर वन काफल खाऊँ कि भनेर निस्किएको दाजुभाइ, तर आउँदा आउँदा बाटोमा हल्का पानी पनि पर्यो र काफल पनि खासै पाकेको चाहिँ भेटिएन, तर एउटा बोटमा चाहिँ हल्का फुल्का यसो चाख्न मिल्ने चाहिँ पाकेको भेटिएछ। अहिले हाम्रो एकजना भाइ चाहिँ यहाँ रुखमा चढ्दैछन्, उनले चाहिँ अब अलिकति टिपेर लिएर आउँछन् अनि चाखौँला अनि हजुरलाई भनाउँला है यहाँको बारेमा, काफलको बारेमा।
हजुर।
यस्तो सफा सिन देखिएछ यार। सुशील भाइ यहाँ रुखमा छन्। पख है भाइ,
छ त यता।
यताबाट राम्रो देखिन्छ यसलाई। ओए कस्तो काम लाग्यो।
हो।
छ काफल छ नि त है, काफलको बोट यो भाइ यहाँ रुखमा छन्।
छ। पाकेको छ, टन्नै पाकेको छ। यहाँ हेर्छ नि, टन्नै छ त यहाँ।
ए यहीँ टन्नै रहेछ त अनि, तर यहाँ उयो म धन्दा यहाँ ओर्लेको हेर त, यो खल्च्याङ्ग हुने यार।
ए अँ, त्यहाँ नगएछ। यहाँ अलिक
त्यहाँ गएको भए त फेरि घाम लगाइदिएको हेर न,
यो घाम पनि लाग्छ त नि। यो मौसम के भएको नि? घरि पानी आउला जस्तो गर्छ, घरि घाम पनि।
घरि पानी व्यवस्था गर्छ।
यहाँ टन्नै छ।
अहिले यस्तो गरौँ, अब धेरै टिप्ने लिएर जाने कुरा भनेको एउटा हौ।
अलिक खाने मात्र अब।
अँ ए चाख्ला मात्रै दुई चारवटा मात्रै टिप अनि आऊ, त्यो खोल्टीमा होला है टिपेर।
ए हजुर।
अब त्यो चाख्ने मात्रै हो छ हौ, तर यो पनि काँचै छ अझै।
यहाँ हेर्छ नि, यहाँ छ त। अलि राम्रोसँग नपाकेको छ।
अँ
होइन, मान्छे आएको छैन यहाँ।
होइन मान्छेहरू आउने खाने त भइरहेको रहेछ।
अँ, सबै हेर्छ नि यहाँ।
हो सबै हाँगो भाँचिरहेछ नि, हेर न हाँगा पुरै हाँगा भाँचेको यार।
हाँगा भाँच्छ नि त त्यो, हाँगा पनि भाँच्छ। काटेन त।
के अरे तर अझ पनि राम्रो पाकेको छैन त यहाँ त,
नकाटेको। पाके पाकेको खान्छन् क्या दाजु?
पाकेको धेरै खाइसकेको छन्, हरियो हरियो छ त यार।
हाँगा पनि काटेछन्।
कस्तो घाम लगाइदिएको फेरि, घाम पनि भइदियो त। ल भाइ माथि रुखमा चढेर टिप्दैछन्। ओ यस्तो घाम लगाइदिइरहेको अहिले त। ल यहाँबाट आउनुहोस् है, यहाँबाट कस्तो देखिन्छ सिन पनि हेरौँ न। अझै मौसम चाहिँ अझै क्लियर हुन सकेको छैन, अलिक तुवालो तुवालो लागेको देखिएछ, तर यहाँबाट चाहिँ कस्तो राम्रो देखिन्छ सर। ल हेर्नुहोस् है, यहाँबाट कस्तो दामी देखिन्छ। शीतल शीतल हावा चलेछ। हजुर हजुर टिप्यौ? ल त्यो भाइले फेरि रुखमा चढेर टिप्दैछन्। बुट त यहाँ पनि रहेछ सुशील, हेर यो पनि बुट हो नि त,
ए हो क्या हो?
बुटो तर यहाँ फेरि फलाइ छैन एउटा नि।
छैन है।
अँ त्यहाँ एउटा पनि फलाइ छैन। भाइ अझै पनि टिप्दैछन् के अरे, अब भाइले टिपेर ओर्लेपछि होइन झार्ने होइन, धेरै नजब।
होइन, झार्नु हो र? छैन।
आऊ आऊ त्यसो भए
है त आमै त।
आऊ। यो भाइ रुखमा चढेर छन्। ओर्ल ओर्ल अँ ओर्ल।
बोलो भाइ। नि।
बेला बेलामा यसरी वनतिर आएर वनमा फलेको खानु मजै हुन्छ क्या होइन।
रमाइलो हुन्छ मिठो दाजु।
यो त अब किनेर खानुभन्दा त अब हामी यहीँ अर्ग्यानिक, एकदम अर्ग्यानिक नै भयो।
यो त अर्ग्यानिक हो नि त, अर्ग्यानिक।
अब हाम्रो घर पनि यहीँ नजिकै हो, त्यही भएर वनको फल चाहिँ प्रायः हामीहरू चाहिँ किनेर खानु पनि छैन होइन।
मात्रै मात्रै भयो। होइन,
ऐसेलु, चुत्रो, बयेर, तिजु, कडुस, वनका फलहरू चाहिँ हामीलाई खासै किनेर खाइहाल्नु पर्ने छैन।
मिठो साह्रै मिठो क्या पाकेको।
यसो दुःख गरेपछि वरपरको वनमै पाइन्छ।
तिजु।
तिजु पनि हो। तपाईँको जस अब घर यहाँ नजिकै भएको हुनाले पनि यसो वनतिरको फलहरू खानलाई समस्या छैन हामीलाई। यो बोटमा पनि छ छनलाई, यो बोटमा चाहिँ अझै यो बोटमा छ, तर टिप्न अलिक गाह्रो छ यो बोटमा। फेरि हाँगो, यसको हाँगो अलिक कच्ची कच्ची पनि हुन्छ, त्यो फेरि उताबाट खसिहाल्यो भन्दा फेरि अनि सिधै बाटोमा पुगिन्छ, दुर्घटना हुन्छ नि त फेरि। काफल खान आउने फेरि लडेर हातखुट्टा भाँच्चियो भने त बर्बाद भएन। ए त्यसरी आज झन् काफल खाने वन वन भित्र पसेर रुखमा चढेर काफल खाने प्लान गरेर आएको दाजुभाइ। मौसमले अलिकति साथ पनि दिएन। भाइ ओर्लिनु लाग्यो हो, ओर्लो ओर्लो।
हजुर दाजु, म निस्किन्छु अब।
ल तिमी टन्नु भयो, ल मलाई पनि यसो व्यवस्था गर त, म पनि चाख्छु।
खाएँ म त टन्नै भयो। ल ल। ल यहाँ ल्याउनु मैले नि।
ल
यहाँ ठिक छ।
ल भाइले अब लिएर आउँदैछन् अलिकति हल्का, अब त्यही खाने अब।
हुन त अस्ति पनि मैले चाखेको उता गाउँतिर, त्यही पनि खासै गुदी त यसमा धेरै हुन्न नि होइन, गुदी हुँदैन।
होइन, चाप्नु छैन खासै अमिलो।
यसो चाप्ने चाख्नलाई भनेर हो वनको फल। तर भाइ तिमीले याद गर न, यो वनमा पाइने फलहरू यस्तो मजाले कम कम खान मिल्दैन कुनै पनि है, भित्र गेडा ठुलो हुने, गुदी थोरै हुने, यस्तो हुन्छ कि वनको फलमा।
हो, त्यो त केही नै हो, अमिलो खासै झ्याम्मा खाने जस्तो केही नै हुन्न।
तर फेरि यस्तो हो, यो पनि यसरी वनको फल खान पाउनु भाग्यको कुरा होइन त नि।
अँ
मान्छेहरूले बिचरा खोजी खोजी किनेर खानुपर्छ। कतिलाई यो फेरि कति मान्छेलाई वनका फल भनेको थाहा पनि हुँदैन।
रहरै हुन्छ नि मान्छेलाई। मलाई थाहा छैन अझैको फुच्चेलाई झन् थाहा।
ल अब हामी खासै काफल भेटिएन, वनकाफल त्यति साह्रो त भेटिएन, अब चाख्ने मात्रै भएको रे, अलिअलि चाख्यो। अब हामी घरतिर जान लाग्यो। हामी हजुरहरूलाई नेक्स्ट ब्लग चाहिँ स्पेसल काफलकै देखाउँछौँ। यो हाम्रो यताको वनमा चाहिँ यहाँ लप्पकै छ अरे। हामी कुनै दिन हुन्छ भोलि कुनै दिन हामी फेरि यो वनमा आउँला, आएर हजुरहरूलाई यो काफलको सबै टन्न बोटहरू देखाएर रुखमा चढेर टिपेर खाएको सहित देखाउँला। अहिले चाहिँ खासै मिलेन। र आजलाई हामी चाहिँ अब घरतिर लाग्छौँ। अब नेक्स्ट ब्लगमा हामी भेटौँला। हस् त, नमस्ते।